प्रकाशमानले कुरै नबुझी ठुल्ठुला कुरा गरेको भनेपछि कान्छाराम आसनबाट यसरी उठे।
माननीयज्यूहरूलाई लाग्छ मेरो क्षेत्रमा मेरो जिल्लामा कम भयो भन्ने कुरा, यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ जुन पुस्तिका चाहिँ राम्रोसँग चाहिँ अध्ययन गरेर हामीले चाहिँ आफ्नो जिल्लामा के कति परेको छ भन्ने कुरा यो चाहिँ तपाईँहरूले बुझिदिनुको लागि म चाहिँ अनुरोध गर्न चाहिँ चाहन्छु।
सहरी विकास मन्त्री प्रकाशमान सिंहले रामेछापबाट आफ्नै पार्टीका निर्वाचित सांसद कान्छाराम तामाङप्रति संसदमा आक्रोश पोख्दा कान्छाराम आसनबाट जुरुक्क उठेर हात उठाएका थिए। त्यसपछि उनका नजिकका रहेका सांसदहरूले उनलाई बस्न आग्रह गर्दै रोकेका थिए। कान्छारामले यसअघि प्रतिनिधि सभामा रामेछापलाई बजेट नदिएको भन्दै 2084 सालमा प्रकाशमानलाई संसदमै देख्न नपरोस् भनेर भगवान पुकारेका थिए।
सहरी विकास मन्त्री धेरै भोटले जितेको होइन, 80 भोटले मात्र जितेर आएको झुन्डेर। हामी जस्तो 17,000 मतले जितेर आउनुपर्छ। अनि यहाँ आएर दनाक दिने हो। तपाईँ अर्थमन्त्रीज्यू, तपाईँलाई काङ्ग्रेसको फेला नपरे, काङ्ग्रेस लुते काङ्ग्रेस भएर हो। घन्टीले 683 मतले मात्र जिते, सबैको रिपोर्टहरू हामीले लिएर बसेका छौँ। म यहाँ अन्तिममा सभामुख महोदय, मैले सहरी विकासको किताबलाई मैले लिएको छु। साथीहरूले यो किताबहरू च्यात्ने काम गर्ने गरे। म यो जनताहरूले कर तिरेको पैसाले बनाएको किताब हो, म च्यात्दिनँ। म बुद्ध भगवान् पशुपतिनाथसँग सम्झेर यो किताबलाई ढोगेर 84को चुनावमा यो दुईटी उप प्रधानमन्त्री न कुनै पनि दुईटी उप प्रधानमन्त्री यो हाउसमा नआओस् भन्ने कुरा म बुद्ध भगवान् र पशुपतिनाथसँग प्रार्थना गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
प्रकाशमानलाई आफ्नो बाउको नाममा बजेट छुट्याएको र गणेशमानको नाम बदनाम गरेको भनेर संसदमा आरोप लागेको छ। उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहलाई उनका बाबु गणेशमान सिंहको नामबाट बजेट विनियोजन गरेको विषयमा संसदमा उठेका प्रश्नहरूलाई उनले जवाफ दिँदै उनले महापुरुषको सम्मान गरेको भनेर जवाफ दिएका छन्। पूर्व मन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले गणेशमान सिंहको नाममा केही जिल्ला र क्षेत्रमा बजेट विनियोजन भएको भए पनि धेरै जिल्ला र क्षेत्रमा नभएको भन्दै गुनासो गरेका थिए। उनले उपप्रधानमन्त्री सिंहका बुवा गणेशमान सिंह स्वर्गमा पनि रिसाउनुहुन्छ कि भन्दै प्रश्न पनि गरेका थिए।
यसैगरी लोह पुरुष गणेशमान सिंहको नाममा केही जिल्ला क्षेत्रमा बजेट विनियोजन गरेको देखियो, बाँकी जिल्ला क्षेत्रमा देखिएन। कतै यो बजेट विनियोजन छोराले नगरिदिँदा स्वर्गमा पनि बुवा रिसाउनुहुन्छ कि? त्यसको जवाब के हो? धन्यवाद।
त्यस्तै माओवादी केन्द्रकै अर्को सांसद गंगा कार्कीले आदर्श परिवारको मन्त्री भएर पनि 8-10 जिल्लामा मात्रै बजेट विनियोजन गरेर समान र समावेशी विकास कसरी हुन्छ भन्ने प्रश्न गरिएको थियो। त्यसको साथै प्रधानमन्त्री, मन्त्री, सचिव र बिचौलियाको पहुँचमा बजेट गएको भन्ने पनि आरोप लागेको थियो।
8-10 जिल्लामा मात्रै हालियो। आदर्श परिवारका मन्त्रीज्यू 8-10 जिल्लाको बजेट हालेर समान र समावेशी विकास कसरी हुन्छ?
गणेशमानले प्रधानमन्त्री पद त्यागेर कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री बनाएको सम्झना गर्दै त्यस्ता त्यागी नेताको पुत्रले जनताको रगत पसिना र करबाट आएको जनताको सम्पत्ति वितरण गर्नमा पनि असमान गरेको आरोप लगाउँदै त्यसले विश्वभर नकारात्मक सन्देश गएको पनि दावी गरिएको थियो।
के प्राकृतिक न्याय भनेको यही हो मन्त्रीज्यू? के आदर्श परिवारका सदस्यले दिने न्याय यही हो? गणेशमानले त प्रधानमन्त्री त्यागेर कृष्णप्रसाद भट्टराईलाई बनाएका थिए। उहाँकै सुपुत्रले जनताको रगत पसिना र करबाट आएको जनताको सम्पत्ति वितरणमा असमान अपमान गरियो भन्ने विश्वभर नकारात्मक सन्देश गएको छ। गणेशमान यतिखेर हुनुभएको भए के भन्नुहुन्थ्यो होला? यो बजेट पुनर्विचार गरियोस् भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
त्यस्तै सत्तारूढ दल नेकपा एमालेका सांसद सूर्य थापाले आफूले सिफारिस गरेको योजना रद्दीको टोकरीमा फालेको भन्दै सन्तुलित बजेट नल्याएकोमा प्रश्न गरेका थिए।
मैले सिफारिस गरिएका योजनाहरू रद्दीको टोकरीमा फालेर कस्तो सन्तुलित, कस्तो जिम्मेवारीपूर्ण र कस्तो जवाफदेही चाहिँ बजेट र विनियोजन गर्नुभएको म सोध्न चाहन्छु र प्युठानका यहाँले विनियोजन गरेका कार्यक्रमहरूका बारेमा म पर्यो भने सार्वजनिक रूपमा पनि बहस गर्न तयार छु। धन्यवाद।
यी प्रश्न लगायत यसअघि पनि उठाइएका प्रश्नहरूलाई जवाफ दिँदै उपप्रधान तथा सहरी विकास मन्त्री सिंहले सरकारले बजेट विनियोजन गर्दा सकेसम्म सन्तुलित रूपमा वितरण गरेको भनेर दावी गरेका थिए। एमालेका सांसद सूर्य थापाको प्रश्नको जवाफ दिँदै उनले प्युठानमा 40वटा कार्यक्रममा मन्त्रालयको बजेट विनियोजन गरिएको बताएका थिए।
त्यस्तै यसअघि रामेछापबाट निर्वाचित पूर्व राज्यमन्त्री समेत रहेका कान्छाराम तामाङले बजेटमाथिको छलफलमा उपप्रधानमन्त्री सिंह र उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलमाथि व्यक्त गरेको आक्रोशलाई पनि सिंहले सम्बोधन गरेका थिए। उनले सबै जिल्ला र क्षेत्रमा बजेट विनियोजन भएको दावी गर्दै सांसदहरूलाई एकपटक रातो किताब अध्ययन गर्न अनुरोध पनि गरेका थिए।
माननीय मन्त्रीजी सिनियर मान्छे हुनुहुन्छ, तपाईँले यो के गर्नुभएको? गणेशमानको नाममा यो करिब करिब चाहिँ 57 करोड बजेट कुनै उत्पादनमूलक काममा होइन, कुनै युवाहरूलाई रोजगारी दिने खालको कार्यक्रममा होइन, अनुत्पादक संरचनाहरू बनाउने नाममा गणेशमानलाई बदनाम गर्नुभयो तपाईँले। तपाईँ माफी माग्नुहोस् यो रोस्टमबाट। अनि गणेशमानको हाइट यस्तो होइन, गणेशमानलाई सबैले सम्मान गर्छन्, तपाईँले अपमान गर्नुभयो, मङ्गलादेवीलाई अपमान गर्नुभयो। अनि त्यहीँनिर फेरि तुलना गर्नुहोस् त, पुष्पलालको नाममा 70 लाख। अनि के गर्नुभएको यो गाई जात्रा? काठमाडौँमा त गाई जात्रा अलि मनाइन्छ क्यार, यो सहरी विकास मन्त्रालयलाई गाई जात्रा बनाउनु भयो। काठमाडौँमा यति धेरै बजेट, काठमाडौँको 1 नम्बर क्षेत्र यति सानो छ, डोल्पा जिल्ला हेर्नुहोस् त, हुम्ला हेर्नुहोस् त, मेरै सल्यान हेर्नुहोस् त, 1,60,000 त मतदाता छन् त्यहाँ। तपाईँका कुनै योजना ती ठाउँहरूमा परेका छन्?
त्यस्तै गणेशमान सिंहलाई लिएर गरिएको प्रश्नमा उपप्रधानमन्त्री सिंहले आफ्ना बाबु तथा अरू विभिन्न पार्टीका नेताहरूको नाममा योजनाहरू यसपटक आफूले मात्रै राखेको नभएर यसअघिदेखि नै त्यस्ता योजनाहरू सञ्चालनमा रहेको र योजनामा बजेट विनियोजन भएको स्पष्टीकरण दिएका थिए। त्यसकारण यसलाई फरक दृष्टिकोणबाट नहेरिदिन उनले अनुरोध पनि गरेका थिए। उनले भनेका थिए, यो म सहरी विकास मन्त्रालयमा आएर मन्त्री भएर मात्रै मैले नेताजीका नाममा योजना अहिले मात्रै सुरु गरेको होइन, यो धेरै अगाडिदेखि सुरु हुँदै आइरहेको छ। प्रकाशमान सिंह लगायत पार्टीहरूले आफ्ना नेताको नाममा करोडौं करोड बजेट छुट्याउने गरेको बारेमा नयाँ पत्रिका दैनिकले सहरी विकास मन्त्रालयले मात्रै झन्डै 1 अर्ब बजेट काङ्ग्रेस र एमालेको नेताका नाममा विनियोजन गरेको समाचार लेखेको थियो, जसमा गणेशमान सिंहका नाममा सञ्चालित योजनाहरूमा 56 करोड 85 लाख 96 हजार विनियोजन भएको देखाइएको छ भने उनकी पत्नी मंगलादेवीको नाममा सञ्चालित योजनामा 12 करोड 76 लाख 50 हजार रुपियाँ विनियोजन गरिएको देखाइएको छ। त्यस्तै एमालेका दिवंगत नेता मदन भण्डारीको नाममा सञ्चालित योजनामा 12 करोड, काङ्ग्रेसका कृष्णप्रसाद भट्टराईको नाममा सञ्चालित योजनामा 3 करोड 90 लाख, त्यस्तै बीपी कोइरालाका नाममा 3 करोड 55 लाख, माओवादी नेताहरूको नाममा 3 करोड अनि सुशील कोइरालाको नाममा सञ्चालित योजनामा 3 करोड, त्यस्तै पुष्पलाल श्रेष्ठका नाममा सञ्चालित योजनामा 70 लाख विनियोजन गरेको तथ्य प्रकाशित गरेको थियो।
कि अब नेताजीहरूको नाममा चाहिँ त्यसमा पनि आफ्नै पिताजीको नाममा चाहिँ बढी राख्यो भन्ने कुरामा यो चाहिँ जुन अहिले चाहिँ आवाजहरू चाहिँ उठिरहेको छ, यो खास गरेर मैले भन्नु खोजेको के हो भन्दाखेरि म सहरी विकास मन्त्रालयमा आएर मन्त्री भएर मात्रै मैले चाहिँ के हो भन्दाखेरि नेताजीहरूको नाममा जुन भएका योजनाहरू यो अहिले मात्रै सुरु भएको होइन, यो धेरै अगाडिदेखि सुरु हुँदै आइरहेको छ। र त्यसमा अब खास गरेर यो चाहिँ भनौँ न यसमा अब अहिले त यो खास गरेर नयाँ योजना भनेको के हो भन्दाखेरि यो डिपिआर इआइए गर्नुको लागि 3वटा नेताजीहरूको नाममा चाहिँ यो परेको छ। यो त्यस्तै गरिकन अब यो चाहिँ सडक चाहिँ अब नेताको नाममा सडक स्थानीय तहबाट चाहिँ माग भएको छ जिल्लाबाट, त्यसमा चाहिँ 4वटा छन्। त्यस्तै गरिकन यो चाहिँ के हो भन्दाखेरि 42वटा यो चाहिँ जुन प्रोग्रामहरूमध्ये यो चाहिँ के हो भन्दाखेरि 14वटा मात्रै यो चाहिँ के हो भन्दा नयाँ योजना चाहिँ यसपटक, त्यो पनि के हो भन्दाखेरि जिल्लाहरूबाट यो चाहिँ माननीयज्यूहरूबाट र चाहिँ माग भएको बमोजिम त्यसमा चाहिँ भएको कारणले गर्दाखेरि यसमा चाहिँ अब भनौँ न त्यसमा चाहिँ फरक दृष्टिकोणबाट त्यसमा चाहिँ नहेरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
यसरी बितिसकेका नेताहरूको नाममा बजेट विनियोजन गरेर तिनको नाममा ती योजनाहरूमा व्यापक अनियमितता हुने गरेको बेला बेलामा गुनासो पनि आउने गरेका थिए। यसरी गरिएको नीतिगत भ्रष्टाचारको बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
माननीयहरूबाट गणेशमान सिंहको नाममा धेरै रकम विनियोजन भएको भन्ने सन्दर्भमा उठाएका जिज्ञासाहरूको विषयमा राणाहरूको जानिया शासनको मध्ययुगीन सामन्ती पिंजरामा थुनिएका नेपाली जनतालाई स्वतन्त्र सार्वभौम नागरिक बनाउने लामो सङ्घर्षमा स्वनामधन्य सपुतहरू बीपी कोइराला, गणेशमान सिंह, पुष्पलाल श्रेष्ठ, मनमोहन अधिकारी, मदन कुमार भण्डारीहरूको योगदान को सम्बन्धमा मैले यहाँ बताइरहनु पर्दैन। यस्तै मङ्गलादेवी सिंह, द्वारकादेवी ठकुरानी, शैलजा आचार्य, साहना प्रधान, साधना प्रधान लगायतका महिलाहरूको सङ्घर्ष र योगदान पनि अविस्मरणीय छ। राणा र शाहहरूको निरङ्कुश शासन कालमा यी स्वनामधन्य महापुरुषहरूको नाम लिनु पनि अपराध ठहरिन्थ्यो। लोकतन्त्रको पुनर्स्थापनापछि मात्र राष्ट्रले उहाँहरूको प्रेरणादायी नाम स्मरण गर्न पाएको, देश र जनताको लागि जीवन अर्पेका महामानवप्रति कृतज्ञता अर्पण गर्न विगतदेखि नै राज्यले उहाँहरूको नाममा केही विकास योजना कार्यक्रम गर्दै आएको छ। यस वर्ष पनि ती स्वनामधन्य महामानवहरूप्रति कृतज्ञता स्वरूप केही योजनामा बजेट विनियोजन गरेको हो। नागरिक भएकोमा गर्व गर्ने र रैती हुन नचाहने कसैलाई पनि लोकतन्त्रका नायकहरूको नामप्रति पक्कै द्वेष नहोला। उहाँहरूको योगदानको ऋण त नेपाली जनताले तिर्न सक्दैनन्, तैपनि कृतज्ञता व्यक्त गर्न त सक्छन्। उहाँहरू अब व्यक्ति नभई राज्यका प्रतीकका रूपमा रहनुभएकाले उहाँहरूको सम्मान गर्नु राष्ट्रको दायित्व हो। उहाँहरूको सम्मान राष्ट्रको सम्मान भएकोले योजनाहरू उहाँहरूको नाममा राखेर भावी पुस्तालाई प्रेरित गरिरहन सकिन्छ भन्ने माननीयहरूमा समेत अवगत भएकै कुरा हो भन्ने मलाई लाग्दछ।